हजुरहरूलाई फर्स्ट अफ अल म होलीको शुभकामना दिन चाहन्छु। होली पनि खेल्नुहोस् तर एकदम सेफ भएर खेल्नुहोस्, किनकि अहिले यो कोभिड-19ले गर्दाखेरि हामी राम्रोसँग मार्केटमा या बजारमा या रेस्टुरेन्टहरूमा बस्नु पाएको छैनौँ, जानु पाएको छैनौँ, राम्रो राम्रो फुडहरू खानु पाएको छैनौँ। सो मैले ट्राई गरिरहेको छु कि मैले बेकरीबाट स्पेसली स्यान्डविचदेखि लिएर हुन्छ, बर्गरदेखि लिएर या अब पिज्जा, एभ्रिथिङ, मोमो ट्राई गरिरहेको छु मैले बेस्ट दिनुलाई आफ्नो। सो हजुरहरू यहाँ मेरो ड्रिम बेकरी क्याफेमा आउनुहोस्, ड्रिम क्याफे बेकरी क्याफेमा हजुरहरू आएर हेर्नुहोस्, जस्ट ट्राई न्यू फुड्स। मेरो बेकरी आइटम्सहरू स्पेसली ब्रेड, क्रोसन्टहरू, बनाना केकहरू, पेस्ट्रिजहरू। I can give you much more good food, sandwiches. Always finish. सकिरहेको छ, म रिफिल गरेको छु ल। सो म सबैलाई इन्भाइट गर्छु कि हजुर एकचोटि आएर हेर्नुहोस् मेरो बेकरी क्याफेमा। Thank you, happy Holi.
लिङ्गको बारेमा के भनिदिनुहोस् न।
यो लिङ्ग भनेको यो चिर गाड्ने, बसन्त पञ्चमीका बसन्त ऋतुको आगमनको लागि यो चिर गाड्ने हो के।
हजुर।
यो चिर यो एक हप्ता पहिल्यै गाडिन्छ। यो चिर चाहिँ यो हाम्रो पौराणिक परम्परा अनादिकालदेखि नै यो राजतन्त्र पहिलादेखि नै हुँदाखेरि नै यो चिर गाड्ने हो। चिर गाडेपछि आजको दिन यो चिरलाई 7:37 शुभ साइतमा यहाँबाट चिर उन्मूलन गरेर टुँडिखेलमा लगेर 8:53को साइतमा शुभ साइतमा यो चिर दाह गर्ने हो, होलिका दाह गर्ने हो। यो होलिका दाह गर्नलाई यो गोबरले बनाएका यसले हाम्रो वातावरणलाई पनि शुद्धता दिन्छ, वातावरणलाई पनि सफा गर्छ। यो गोबर गाईको गोबरले बनाएकै हुन्छन्, यिनीहरूलाई त्यहाँ लगेर दाह गर्ने हो, पोल्ने हो। पोलेपछि त्यो एउटा होलिका जुन हाम्रो भक्त प्रहलादलाई होलिकाले आफ्नो काखमा लिएर बसिन बाल्नलाई कि भक्त प्रहलादलाई म पोलेर मारिदिन्छु भनेर, त भगवान्को आशीर्वादले भक्त प्रहलादलाई केही पनि भएन। त्यो होलिका भन्ने राक्षसी
अब हाम्रो यसको सबै मान्यता आस्था भनेको चाहिँ अब यो हजुर विकृतिहरूको चाहिँ हटेर जाउन्, पवित्रताको बास होस्।
हिन्दू परम्परा हटेर यो के छ भने एउटा त यो बसन्त ऋतुको आगमनको रूपमा लिइन्छ। आज यो बसन्त ऋतु आज यो गएपछि बसन्त ऋतुको आगमन हुन्छ र हाम्रो सबै यो कुरीतिहरू हाम्रो कुरीतिहरू सबै नाश होस्, कुरीतिहरूको यो नाश होस् र हाम्रो एक आपसमा सद्भाव होस्, कसैको बिचमा मनमुटाव छ भने त्यो पनि हराएर जाओस् भन्ने उद्देश्यका लागि यो विभिन्न रङ्गी चङ्गी त्योहार हो। यो हिन्दू सनातन धर्म पावलीहरूको यो ठुलो चाडपर्व हो यो।
हजुर, धन्यवाद सर।
नेवारीका शुभकामना बिल ह्याप्पी होली धाउका।
सुबे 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 हजुर।
सुबे हजुरलाई पनि।
धन्यवाद।
साथीहरूसँग भेट्दै
होली एकदम रमाइलो भइरहेछ, तर अझ पनि अलिकति मान्छे चाहिँ कम छ आजको दिनमा होलीमा, पहिलाको जस्तो छैन।
रमाएर पहिलाको जस्तो छैन यसपालि।
किन भयो होला त्यस्तो?
यो चाहिँ कोरोनाको कारण
सायद यो कोरोनाको कारणले पनि गर्दा होला, मान्छे डराएर होला।
कम क्लोजर है। यो मनाउनुको तात्पर्य चाहिँ के हो?
यो सेलिब्रेट गर्ने हो, खुसियाली खुसी भएर मनाउने हो, साथी बनाउने।
एउटा चाहिँ नेगेटिभिटीलाई त्यागेर पोजिटिभिटीको चाहिँ बास होस् भन्ने कुरा छ नि होइन? होलिका दहन यस्तो के के कुराहरू छ है। ल
होलिका दहन पनि गर्ने गर्छ आजको दिनमा।
असत्यमाथि सत्यको विजय।
हो, जगमा पवित्रताको बास होस् भन्छ होइन, सच्चाइको सत्यको जित होस् भन्छ। हस् त, धन्यवाद।
अझै अर्को ह्याप्पी होली।
ह्याप्पी होली, होलीको शुभकामना। के गर्दै हुनुहुन्छ?
यही तरकारी।
आजको माहौल कस्तो लागिरहेको छ तपाईँलाई?
ठिकै,
आफ्नो केही अनुभवहरू विगतका यसो सेयर गर्नु न
पहिलाको भन्दा त धेरै सुनसान हो नि।
है। हस् त, शुभकामना। हामीले हजुर,
नमस्ते, म अर्जुन पुरी बोल्दैछु, ठमेल डेलिमा गार्डन क्याफेबाट।
आज सबै साथीहरूलाई, मेरो ग्राहक महानुभावहरूलाई ह्याप्पी होली भन्न चाहन्छु। अब कोभिडको कारणले ठमेलको व्यवसाय अस्तव्यस्त एकदमै विकराल रूपमा छ। केही सबै बिजनेसहरू चाहिँ चौपटमा छ। अब यही भन्न चाहन्छु। हामी अब के भन्ने, अब ठमेलको चाहिँ अब टुरिज्म चाहिँ एकदम अस्तव्यस्त भएको कारणले
अहिले कस्तो यहाँको सर्भाइभल कस्तो छ अहिले, बिजनेस इन्कम
सर्भाइभ हुन धेरै गाह्रो छ। बिजनेस धेरै कम छ होइन। धेरै ठमेलबाट व्यवसायहरू धेरै उठेर गइसकेका छन्।
यहाँ जिन दिन बसिराख्नु भएको
म चाहिँ अहिलेसम्म चाहिँ जिनतिन बसिरहेको छु, तर आउने दिनहरू यस्तै भयो भने धेरै गाह्रो हुनेछ ठमेलमा व्यापार गर्नलाई।
छ? अनि हाम्रो स्थानीय तौरबाट कस्तो प्रयास भइरहेछ, व्यापारीहरूको तौरबाट कस्तो?
स्थानीय तहबाट त खासै त्यस्तो राम्रो केही हेल्प छैन। व्यापारीहरू अब त्यही व्यापारीहरूले चाहिँ घरधनीहरूलाई अलिकति छुट गरौँ, यो रेन्ट अलिक छुट गरौँ भनेर भनिरहेछन्। घरधनीहरूले छुट पनि गरेका छैनन्। त्यो कारणले ठमेलको व्यवसायहरू धेरै उठेर गइसकेको अवस्था छ।
यो धेरै पुरानो भयो तपाईँले चलाउनु भएको। यहाँ सुन्दर लाग्ने बगैँचामध्येको एउटा बगैँचा यो पनि थियो र होला पनि छ पनि अझै। अनि आजको विषयलाई लिएर केही प्रकाश पारिदिनुहोस् न, कस्तो आयोजना गर्नुभएको छ?
हाम्रो यो रेस्टुरेन्ट खोलेको चाहिँ हामी 25 वर्ष पुरा भएर 26 वर्ष रनिङ छौँ। आज चाहिँ मेरो रेस्टुरेन्टमा एकदम होलीको प्रोग्राम छ। अब त्यति ठुलो होली खेलेर त्यसरी मनाउने होइन कि अब दाजुभाइ साथीभाइहरूलाई सबैलाई चाहिँ यसो होली मनाउँ, रमाइलो गरौँ, यसो खानपिन गरौँ भनेर भन्न चाहन्छु।
हजुर, यसो रेस्टुरेन्ट घुमाइदिनु न।
हेर्नुहोस् रेस्टुरेन्ट, मेरो गार्डन रेस्टुरेन्ट हेर्नुहोस्। यहाँ चाहिँ आज ब्यान्ड हुँदैछ।
आज म्युजिक ब्यान्ड छ, नेपाली नम्बरहरू पनि खेल्नुहुन्छ कि?
म्युजिक लाइभ म्युजिक हजुर, नेपाली नम्बरहरू पनि छ।
हाम्रो आफ्नो चिनारी परिचय अब पर्यटनका लागि त आफ्नै दिनु पऱ्यो नि हामीले, होइन सर?
हजुर
तर मिक्सअपमा एज अ चाहिँ ग्लोबल के भन्छ प्राणीको हिसाबले हामी सबै कुरा समेट्नु पनि पर्छ।
हस्। अब अहिले चाहिँ टुरिस्ट छैनन्, ठ्याप्पै टुरिस्ट छैनन्। उही नेपाली दाजुभाइहरूलाई नै हामी निमन्त्रण गरेर हाम्रो रेस्टुरेन्ट चाहिँ अहिलेसम्म सञ्चालन गरिरहेको छौँ, सर्भाइभ गरिरहेको छौँ।
सर्भाइभ गरिरहेछ। ल, अब यो सारा संसारमा आएको समस्या दूर होस्। आजको दिनले पनि अब विकारलाई चाहिँ त्यागेर संस्कृति एउटा छ नि सत्यको विजय हुने त्यो एउटा दिन रहेछ। त्यस अनुसारले यहाँलाई पनि शुभकामना व्यक्त गरेँ।
ओके, धन्यवाद। चैतमा यस्तो जाडो छ यार।
अर्जुनजी,
के
शेष है। म चाहिँ हरि है, हरिपुरी भाइ। मलाई
आफ्नो सानो परिचय, आजको दिनमा शुभकामना, यसो केही कस्तो चल्दैछ
ह्याप्पी होली सबैलाई। म हरिपुरी प्यारिसबाट आएको है।
प्यारिस?
हजुर, प्यारिसमा बस्छु।
यहाँको अनुभव कस्तो रह्यो त प्यारिसमा?
हजुर,
प्यारिसमा अनुभव कस्तो रह्यो?
प्यारिसमा त राम्रै, अब आफू त्यहाँ बस्ने हो। प्यारिसभन्दा यहाँ राम्रो छ नेपालमा होली होइन।
फेरि जानुहुन्छ, फर्किनुहुन्छ कि?
हजुर, फर्किन्छ।
ए, आफ्नो परिवार सबै उतैतिर सायद।
हजुर, उतै हो, परिवार उतै हो।
हजुर, आजको यस दिनलाई लिएर केही शुभकामना व्यक्त गर्न चाहनुभयो भने यहाँले कसरी शुभकामना व्यक्त गर्नुहुन्छ?
त्यही हो, अब होली मनाउनुहोस् होइन, अब डिस्टान्स राखेर सुरक्षित रहनुहोस्, सुरक्षित होली मनाउनुहोस्।
राम्रोसँग होली मनाउनुहोस्, सुरक्षित होली मनाउनुहोस्।
कोभिडको गर्दाखेरि सबैलाई थाहा छ, सबैलाई अब असर पारेको छ होइन, त्यति मात्रै मलाई खास छ।
Let's maintain safety भन्ने कुरा आयो होइन सर?
हजुर, मेन्टेन सेफ्टी, डिस्टान्समा रहनुहोस् होइन, सबैजना खुसी रहनुहोस्, घरमै होली मनाउनुहोस्, सबभन्दा राम्रो भनेको यही हो।
Let's stay safe. हजुर। हेलो।
अलि लोप हुँदैछ क्या।
Na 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 na, yeah. Na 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 na. Yeah. Alright, एउटा साउन्ड चेक गरौँ हामी। चौबन्दी चोलो कालो साडी क्या सुहाएको, हातैमा रुमाल निधारमा टिको, रङ्ग कति मिलेको। जब जब गर्दै हिँड्यो आँगनीमा, किन तिमी आई नाच्न थालेकी? फुलबारीमा फुलेको फुल झैँ नाच्न किन आएकी? मायामा मैले तिम्रै लागि मैले यो ज्यानै फालेको हो। सिधैमा जीवन गलामा नौगेरी, नाकैमा फुली कानमा झुम्का कति सुहाएको। नाच्न किन आएकी? चौबन्दी चोलो कालो साडी, हातैमा रुमाल निधारमा टिको, नाकैमा फुलियो कानमा झुम्का कति सुहाएको।
आजको लागि हामीसँग कन एल्भिस छन्।
Let's welcome dear Mister Briju.
Hi
उहाँ चाहिँ एक म्युजिसियन पनि, व्यापारी पनि, अनि यसै दिल्लीमा क्याफेमा हामी धेरै पछि फेरि भेट हुन पाएका छौँ। अब हामी विजयजीको केही चाहिँ शुभवाणी सुन्न चाहन्छौँ। अहिलेको परिस्थितिलाई लिएर व्यापार व्यवसाय जनजीवन कस्तो छ?
सर्वप्रथम धन्यवाद तपाईँलाई। अहिलेको सिचुएसन फर्स्टमा त सबैलाई ह्याप्पी होली भन्न मन लाग्छ। सबैलाई happy happy Holi to all of you. अहिलेको सिनारियो अब टुरिज्म छैन, यो टुरिज्म सेक्टर हो। अनि यहाँ भएको सिर्जनाहरूलाई चाहिँ काममा लगाउने, वर्कम्यानसिप अलिक बेसी बढाउने टाइपकोमा लागिरहेको परेको मैले सुनिरहेको छु। त्यो चाहिँ एकदम राम्रो राम्रो पक्ष हो।
अब सर्वप्रथम त हामी साथीभाइको हिसाबले पनि एकअर्कामा हामी मिलौँ है, अब एकअर्काले सहयोग गरौँ, त्यो स्थिति भयो भने अझ सुन्दर हुन्छ।
हजुर,
तसर्थ नै हामी आएका छौँ यहाँ। अब विजयजीसँग हाम्रो जुन एउटा सानो मिठो सौहार्दपूर्वक जुन कुराकानी भयो, जुन शुभकामना आदान प्रदान भयो, let's hope for better.
Yeah, let's hope for better. Always be positive.
Thank you, thank you for today.
You're welcome.
Happy Holi.
Happy Holi, bro.